फर्स्ट अफ अल त म मेरो सम्पूर्ण डिपिएच वार्डका मेरा जति पनि भोटर्सहरू हुनुहुन्छ, उहाँहरूले मलाई आज विजय गराएर उहाँहरूको एउटा वार्डबाट मलाई एउटा काउन्सिलरको चिनो दिनुभएको छ। त्यसको लागि मेरो सम्पूर्ण भोटर्सहरूलाई म हृदयबाट नै धन्यवाद दिन चाहन्छु। र मेरा भारतका प्रधानमन्त्री नरेन्द्र मोदीज्यू, साथै मेरा प्रदेश अध्यक्ष डिआर थापाज्यू अनि मेरा सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री महोदय प्रेमसिंह तामाङ गोलेज्यूलाई मेरो हृदयबाट नै धन्यवाद दिन चाहन्छु। आज उहाँहरूले गर्दाखेरि मलाई एउटा प्लेटफर्म दिनुभयो है। त्यो प्लेटफर्ममा मैले एउटा काम गर्ने एउटा मौका पाएको छु। त्यो मौकालाई म एकदम चुकाउने छुइनँ। म जति पनि डिपिएच वार्डका मेरा सम्पूर्ण भोटर्सहरूलाई छ, उहाँलाई निराशामा म राख्ने छुइनँ। एकदमै उहाँहरूको म सेवाको लागि अब जुन दिन मेरो शपथ ग्रहण हुन्छ, त्यसको भोलिपल्टदेखि नै म लागि पर्नेछु। उहाँहरूलाई जति दुःख पीडाहरू आइपर्छ, उहाँहरूको दुःखमा म अगाडि आएर उहाँलाई साथ दिनेछु। म डिपिएचमा मैले के गर्नुपर्ने, कसो गर्नुपर्ने, त्यो मेनिफेस्टोमा पनि मैले अगाडि जनाएको छु। म एकदमै तपाईँहरूको भोलिको दिनमा देख्नुहुनेछ मिडियाहरूले है, मैले कस्तो प्रकारले काम गर्नेछु, त्यो भोलिको दिनमा तपाईँहरूलाई यो छर्लङ्ग हुनेछ। डिपिएच वार्डमा चाहिँ मैले के सोचेको छु भने, प्रथम चाहिँ जब म घर दैलो अभियान गरेँ, घर दैलो अभियान गर्दै गर्दाखेरि चाहिँ मैले कतिजना किडनी पेसेन्टहरू देखेँ, क्यान्सर पेसेन्टहरू देखेँ है, अनि ब्रेन स्ट्रोकहरू भएको, हार्टको पेसेन्टहरू, यति मायालाग्दो मायालाग्दो बिमारीहरू मैले घर दैलो अभियान गर्दा देखेँ है। अनि त्यसको बापत ड्रप आउट भएर बसेका नानीहरू है, उहाँहरूलाई मैले देखेँ। अनि झोडाहरू, झोडा नालाहरू भयो है, स्ट्रिट लाइटहरू लगाउने, ब्युटिफिकेसनको कामहरू है, यस्तो मैले थुप्रै देखेको छु। पहिला सुरु चाहिँ म यो गर्ने अनि समाज घरहरू बनाउने, किनभने समाजले नै हामीलाई उठाएर भोलिको त्यो जग्गामा पुऱ्याउँछ भनेदेखि समाजलाई पनि हामीले उठाउनु पर्ने हुन्छ। समाज घरहरू बनाउने, यो सबै म भोलिको दिनमा मेरा गठबन्धन सरकारका मेरो सम्माननीय मुख्यमन्त्री महोदय हुनुहुन्छ प्रेमसिंह तामाङ गोलेज्यू, उहाँसँग मिलेर अनि मेरा जति पनि जिएमसीका है, जिएमसीका एक्जिक्युटिभ बडी भयो है, अनि मेरा विधायक, क्षेत्र विधायक दिले नामग्याल बर्फाङपाज्यू, उहाँसँग मिलेर म डिपिएचलाई एउटा सुन्दर र सुनौलो डिपिएच बनाउने मैले यो सोचेको छु। बिन्दा बहिनीले मिडिया मार्फत नै उहाँले भन्नुभयो, म बिजेपीलाई समर्थन गर्छु भनेर है, किनभने उहाँ पनि एउटा फर्मर काउन्सिलर हुनुहुन्छ, एकदमै अब अनुभवी। उहाँलाई पनि म कतिवटा कुरामा म सल्लाह लिने, उहाँकोबाट सल्लाहसँग हामी काम गर्ने, किनभने एक हातले ताली कहिले पनि बज्दैन। म एक्लै कुदेर पनि म फर्स्ट हुन सक्दिनँ है। त्यसले गर्दाखेरि सबै कुरोको एउटा सल्लाह सुझावमा चल्यौँ भने, सबैसँग मिलिजुली गऱ्यो भने त एउटा हामीले राम्रो काम गर्न सकिन्छ। त्यसको लागि बहिनीलाई पनि म अँगाल्नेछु आउने दिनमा है। जति पनि मेरा डिपिएचका गण्यमान्य व्यक्तित्वहरू हुनुहुन्छ, पोस्ट होल्डमा बस्नुभएका, उहाँहरूसँग पनि सल्लाह गरेर मेरा माननीय क्षेत्र विधायक हुनुहुन्छ दिले नामग्याल बर्फाङपाज्यू, किनभने उहाँ क्षेत्रको विधायक हुनुहुन्छ, मैले काम गर्नु अगाडि उहाँको पर्मिसन लिनुपर्ने हुन्छ। उहाँसँग बसेर म सल्लाहसँग काम गर्नेछु।